यति भन, सुरुमा गाली गोली गरेको त्यो भन न।
मैले त्यो कसरी सहन सक्छु भन न।
सुरुमा गाली गरेको थियो भिखारी सिकारी, तपाईँले देख्नुभएको छ भिखारी भएर हिँडेको।
सुन सुन, तिम्रो बुढालाई भिखारी, त्यो त तिम्रो बुढाले पनि त आएर लेखेको थियो नि।
तपाईँ बस्नुहुन्छ बिहानदेखि जुत्ता चाटेर अरूलाई, मेरो छोरीलाई समेत जोड्नु भएको छ।
तिम्रो बुढाले पनि मलाई दुनियाँसित गएर सुतेको भन्दै हिँड्ने।
भोलि म हेटौँडा आउँदैछु दिदी, म आफै बिरामी छु, हेटौँडा आएर तपाईँलाई झिकाएर तपाईँको चार चाटा लाउन सकिनँ भने नि अनि थाहा हुन्छ तपाईँलाई।
आऊ आऊ, तिम्रो बुढाको सुरुमा गल्ती छ हेर गीतु। आऊ आऊ आऊ, सुन, तिमीले चार चोटि लाउँदा तिम्रो बुढाको गाला चाहिँ यत्तिकै बस्छ त?
अरूको इज्जतमा त्यतिकै दाग लगाउन खोज्ने।
मलाई दुनियाँसित सुतेको भने त्यसको गाला चाहिँ बस्छ त?
तपाईँले देख्नुभएको छ म बिहान बिहान लाइभमा बसेको?
ए यहाँ सुन न, लाइभ म बस्नु नबस्नु मेरो प्रब्लम हो, बुझ्यो?
यसलाई कहिले देखिस्? यसलाई कहिले देखिस् लाइभमा बस्या? यसलाई जिन्दगीमा लाइभमा बस्या देखिस्?
यहाँ सुन, हो तैँले पनि म भिसी गरेर देखिस् त, तैँले पनि म भिसी गरेर देखिस्
यसलाई यहाँ यहाँ
मेरो बुढाले
त।
यो बच्चाको के दोष थियो?
तपाईँलाई भनेको, तपाईँले
यो
बच्चालाई नलेन
नलेन पछि
बच्चाको के दोष थियो?
बिचमा, बच्चामा
भनेको।
यो बच्चाको के दोष थियो?
नलेन, बच्चालाई नलेन, बच्चालाई बिचमा नलेन।
यो बच्चाको के दोष थियो? बच्चाको के दोष थियो? अनि यो मान्छे
अझै म आफै भनिदिनुहुन्छ अझै
तैँले ल सुन, मेरो के दोष थियो?
यो
फ्यामिलीमा मेरो बितेको सासू, तीन
मेरो के दोष थियो भन त? मेरो दोष के थियो?
मेरो बिते मेरो मरेको आमालाई किन
चारवटा छोरा, तिम्रो मरेको
मेरो के दोष थियो?
छोइस्?
छोरा हो अरे। के हो त्यो भनेको?
म भिसी गरेको हो, म भिडियो कल गरेको।
त्यो भनेको के हो?
तिम्रो बुढाले एउटा प्रमाण ल्याओस् न त। मलाई तिम्रो बुढाले भिडियो कल भन्ने दुनियाँ त्यस्तो शब्द बोल्ने अनि म चाहिँ त्यस्तो सुन्न सक्छु?
अनि त्यसपछि तैँले मिलो मत गर्नलाई हो, नाइ तँसँग मिलेर मैले गरे हो, तँसँग मिलेर नाइ तँसँग मिलेर मैले त्यो टिकटक बनाए हो, त्यो तँसँग मिलेर गरेको हो तँलाई।
सुन त, सुन त, यहाँ सुन, तैँले चामल पठाएर भिडियो बनाएर पठाउने बिल्ला हान्दै, तँ एउटा कमेन्ट सुन्न नसक्ने, तँ एउटा कमेन्ट सुन्न नसक्ने।
अनि तैँले हो छोड, तैँले बिल्ला हान्दा त्यति भयो।
यहाँ सुन,
तैँले बिल्ला तैँले मेरो बुढीलाई, मेरो आमालाई, मेरो बाउलाई गाली गर्दा म सहेर बसेँ, म चुप लाएर बस्ने।
तैँले सुरुमा गाली गरे हो नि त मलाई। तेरो स्वास्नीलाई उत्तानो पारेर रोडमा राख अनि कमा न पैसा, जा, कति झर्दो रहेछ उत्तानो परे भरमा। एउटा मात्र छोरी पाची जा न, कि तेरी छोरीलाई राख रोडमा म्याकुरी, टिकटकमा भिसी गराउँछ रे यसले त्यसको बुढीलाई। तेरी स्वास्नीले तेरो स्वास्नीको फ्या पारेर देखा अनि तैँले के लेखिस् हो?
सम्म म टिकटक लाइभमा नबसेको मान्छे, मेरो बुढोको लाइभमा समेत भाउजूलाई लिएर आउनु न, भाउजूलाई लिएर आउनु न, भाउजूलाई हेरौँ भन्दाखेरि नजाने मान्छे म। मलाई जोडेर नाना थरी लाेकेशको लाइभको भ्युवर्सहरूलाई थाहा छ, उसको बुढी लाइभमा आएर कहिले कुरा गरेको कसैले देख्नुभएको छ? आजसम्म लाइभ बस्न नजान्ने मान्छेलाई जोडेर तेरो बुढी यस्ती, तेरो बुढीलाई उत्तानो पार, तेरो बुढीलाई कोठीमा बिकाइस, कतिचोटि बिकाइस, तेरो बुढी नबिक्नी भई, त नबिक्नी भइस, तेरो बुढोले राखेको छ तँलाई बिकाएर, त्यही भएर बस्छेस् बिहान बिहान 3-3 बजेदेखि लाइभमा। हामी त खोइ बसेको छैन अहिलेसम्म लाइभमा। एउटा आइमे मान्छे भएर आइमेको इज्जत गर्न जान्दिनेस्, अझ स्वस्थानी माताको कसम खाने। के सोचेर तैँले स्वस्थानी माताको कसम खाएर भस्म होस् भन्दैछेस्? स्वस्थानी माताको कसम खान पनि तँलाई लाज लाग्नु पर्ने हो, बुझिस्?
तैँले तेरो ठाउँमा म भएको भए तेरो छोरीको म खुट्टा ढोक्थेँ, बुझिस्? तेरो छोरीको म
यहाँ सुन, तैँले मलाई जब भनिस् फ्यामिलीको कुरामा, तैँले मलाई फ्यामिलीको कुरामा भनिस्।
अर्को कुरा, हजुरको बुढाले कल गर्दाखेरि मेरो बुढाले के भन्नुभयो थियो, राेशनाले मेरो छोरी र मेरो बुढीलाई आएर माफी माग्छ भने त्यो भिडियो डिलिट हुन्छ।
यहाँ सुन,
तपाईँले
मैले भनेको थिएँ।
यहाँ सुन गीतु, तिम्रो भनेको दिनबाट तिमीले यहाँ सुन, त्यही आमा भएर सोचेको भएर, यहाँ सुन, त्यही आमा भएर सोचेको भएर मैले तिमीलाई र तिम्रो छोरीलाई जुन दिन तिम्रो बुढाले भने नि मलाई, मेरो बुढाले माफी मागेर हालिदियो राेशना, मैले आजभन्दा 3 दिन अगाडि माफी मागेर भिडियो हालेको छु।
त्यतिखेर पनि मैले तेरो फ्यामिलीलाई, तपाईँ अलिकति पनि आमा भएर सोच्नुहोस् कि तपाईँ एउटा दुईटाको बच्चाको आमा हो, त्यो आमा भएर सोच्नुहोस्, थाहा छ कि नै? मैले पनि
तिम्रो बुढाले किन कुरा ल्याएन?
कसरी? कहाँ
के भनेर माफी माग्नुभयो?
किन ल्याएन?
के भनेर माफी माग्नुभयो तपाईँले?
किन ल्याएन? किन ल्याएन तिम्रो बुढाले?
कहाँ माफी माग्नुभयो?
जब तिम्रो बुढाले किन हालिन टिकटक फेसबुकमा गरेर मेरो टिकटकमा भिडियो उडाएको भएर मैले फेसबुकमा 4 दिन अगाडि 1 मिलियन भ्युज गएको छ।
के
हेर गीतु, हेर, मैले त्यो छोरीलाई त्यस्तो बोल्नु हुँदैन थियो, मैले माफी माग्छु। कि तिम्रो बुढाले मलाई माफी माग्न सक्छ? मैले कदापि हालेको छु, तिमी प्रहरीमा गयो भनेर मैले
माग्छ। त्यो कमेन्टको लागि यहाँ सबै
मलाई
भनेको छु, बुझ्यौ?
भ्युवर्सहरूलाई थाहा छ। म भन्छु, म त्यो कमेन्टको लागि गिल्टी फिल छु, म त्यो कमेन्टको।
भनेको छु। बिर्सिन चाहियो मलाई तेरो माफी चाहियो नि त, तैँले त मलाई नराम्रो भनेको छस् नि त।
चाहिएन, तेरो माफी मलाई चाहिएन, मेरो छोरीलाई माफी ल, मेरो छोरी यहाँ सुन, तैँले मेरो बुढीलाई मेरो छोरीलाई माफी भयो, तेरो माफी मलाई चाहिँदैन, चाहिँदैन।
अनि सुन, मैले तँलाई माफी मागेपछि तैँले मलाई माग्नु पर्दैन, किनकि तैँले पनि त मलाई यति घटिया शब्द बोलेको छस्।
तैँले 6 मिनटसम्म गाली कुन चाहिँ बाउ सहेर बस्छ भन् त?
भाइहरूले अगाडि नै भनेको छन्, हेर अब म तँसँग जोडिन, अब म तँसँग जोडिन।
कुन चाहिँ बाउले सहेर बस्छ?
कुन चाहिँ बाउ चाहिँ? अनि म चाहिँ कसको छोरी त?
कसले सहन सक्छ त्यस्तो गाली गर्दा?
म चाहिँ अरूको छोरी होइन।
तँलाई सरी भन् मलाई, तेरो भोलिदेखि तेरो नाक मुख कहीँ हेर्नु पनि छैन, तँलाई चिन्नु पनि छैन।
त मलाई सरी, त पनि सरी भन्।
तँलाई मैले गु खाएको छु, मैले गु चलाएर मैले गु खाएको छु मैले।
मैले त भनेको, त भन्, त भन्, भन्दिनँ।
हे भगवान्,
तैँले मलाई भनेको छैन?
यहाँ सरी भन्, यिनीहरूलाई सरी भन्छस् कि नै?
ए त भन्, त भन् पहिला, त भन् पहिला, त पनि भन्, त पनि भन्।
यिनीहरूलाई सरी भन्छस् कि?
म त भनेको, मैले त भनेको, मैले त यो छोरीलाई र यो सानो छोरीलाई र गीतुलाई मैले गलत बोलेको हो।
तँलाई म किन भन्नु, यिनीहरूलाई सरी भन त।
तैँले मलाई बाध्य बनाओस्, म दुईटा छोरी र गीतुलाई सरी माग्छु, दुई हात जोडेर। त माग अब मलाई, माग।
तेरो सरी मलाई चाहिँदैन भने चाहिँदैन, त जा चल फुट टक।
हो त भनेको भ्युजकै लागि बस्या हो टिकटकमा। थु तँलाई पनि, त टिकटकमा
साला खाते
बिचमा मजाले माफी माग्नुपर्छ भन्दा पनि यसले तपाईँहरूलाई पङ्गु बनाइरहेछ, पङ्गु यसले
सकिन्छ त्योसँग बोलेर? भिडियो दुनियाँले हेर्नुपर्छ, दुनियाँले भिडियो हेरेको छ।
बोलेको। मैले भने नि गाइस, परिवारलाई छुनु हुँदैन थियो, त्यो मैले गल्ती गरेको, त्यो कुरामा मैले माफी पनि मागेँ। तर त्यो भाइ बहिनीले आएर जोडेर माफी माग्नु भन्दा पनि यसले नमागे भनेपछि यसले लाइक र भ्युज कमाइरहेको छ फेसबुकमा, युट्युबमा, जताततै, किनकि यसको आइडी मोनिटाइज छ, यसको आइडी मोनिटाइज छ गाइस। अब।
आफै तपाईँहरू छानबिन गर्नु, यो खत्तम कि म खत्तम, आफै छानबिन गर्नु त गाइज। यो खत्तम कि म खत्तम त आफै तपाईँहरू आफै भन्नु त गाइज। लु भन्नु, लु भन्नु। यसले मलाई आएर छाडा कमेन्ट लेखेपछि बल्ल भनेको, अनि यसले मलाई के भनेको थियो, कन्ट्रोभर्सीमा यसै परिसक्यो उसै परिसक्यो पैसा कमाऊ, यसले भनेको मलाई पहिले पनि भनेको थियो गाइज। यसले पैसै कमाउनको लागि युज गरेको।
त्यसका माफी जा बाक चाहेन साला जिन्दगीमा त्यसको नामले मैले गल्ती गरेछु, मैले गल्ती गरेछु भगवान्, मैले साला गु केलाएछु कि गु केलाएर मलाई अहिलेसम्म गनाएको थियो, अहिलेसम्म गनाएँ मैले। मिल्यो मतोमा यस्तो गऱ्यो भन्छ यार।
केही भन्दिनँ म, केही भन्दिनँ, जस्ट मेरो मात्र कुरा राख्छु है।
यो भाइसँग गेम खेल्दै थियो।
कन्ट्रोभर्सी भनेको एकजनाको मात्र गल्तीले हुँदैन, दुवैजनाको गल्तीले हुन्छ। फेरि तपाईँहरूलाई नराम्रो भनेर म हिरो बन्न खोजेको होइन है, तपाईँकोमा त्यत्रो भ्युहरू, म हिरो बन्न खोजेको होइन। भयो जे जे भयो भयो। लोकेश दाई तपाईँ होइन त्यो भिसीवाला कमेन्टको लागि सरी भन्नु, तपाईँ राेशना दिदी त्यो भाउजू र छोरीलाई छोएकोमा सरी भन्नु, कन्ट्रोभर्सी इन्ड गर्नु।
तिमी फेरि सुरुमा गाली गरेको त्यो भन नि तिमी।
भिसी राम्रै कुरा गरिरहेको छ त लोकेश, भाइले राम्रै कुरा
भने त दाई मैले
यहाँ सुन्नु न, मैले त्यो भिसी लेख्नुभन्दा अगाडि कमेन्ट गर्नुको मैले तिमीलाई मैले फुल हानेको
गरिरहेको छ त।
सुन्नु दाई, या हजुर
थिएँ, मैले कमेन्ट गरेको थिएँ भन न, मैले कमेन्ट गरेको थिएँ। अनि ल तिमीले भन, तिम्रो
कमेन्ट त तैँले भाइकोमा
सुन्नु न दाई, सुन्नु
भिडियोमै लेखाएको छ त यार प्रश्न।
गरे होइनस् नि त, मेरोमा आएर गरे होस् नि त कमेन्ट।
दाई,
तैँले भाइले कसरी देख्छ कमेन्ट मेरोमा गरे होस्।
मैले
अनि त्यसले के भन्यो भाइले मेरोमा कमेन्ट,
सुरुमा भिखारी खाते पाते कसले भनेको छ? सुरुमा भिखारी खाते पाते भन्ने कसले भनेको छ?
तिमीले राम्रै त भनिरहेको छ नि लोकेश भाइले। हेर तैँले पनि मलाई एउटा छोरी मान्छेलाई तैँले
मैले भन्दैछु रोक्न, बोल्न
हो त्यही गरौँ क्या, हो त्यही गरौँ दाई, प्लिज दाई,
नराम्रो भनेको छ।
मैले तिमी यार कमेन्ट गरेर मैले भने, म भन्दैछु त मैले
हो त्यही गरौँ दाई। सुन्नु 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 दाई, दाई सुन्नु न, सुन्नु सुन्नु, म के भन्छु भने सुन्नु, सुरुमा के भन्नुभयो भने तपाईँले आएर एउटा रोज हान्नुभयो, मलाई प्ले गर्नुभयो, राइट? Then after के अरे मैले आफैले च्यालेन्ज गरेँ, म लोकेश दाईले मनिगन हान्यो भने तपाईँले के गर्नुहुन्छ भनेर भने मैले राेशना दिदीलाई, राइट?
मैले आफैले च्यालेन्ज
त्यसपछि उहाँले गर्नुभयो, तपाईँले बोल्नुभयो होइन।
कमेन्ट होइन बोल्नुभयो,
Then after तपाईँले सहन सक्नु भएन, then after तपाईँले उता गएर त्यो भिसीवाला कमेन्ट गर्नुभयो, राइट?
लेख्नुभयो
त्यसपछि दिदी
रोक रोक भाइ, तिमीले पनि म भिडियो यहीँ छ होइन, तिमीले त्यो कुरा घुमाउनै पर्दैन।
यस यस यस,
अनि मैले सुन्नु न,
कुमार घुमाएको होइन यार, भाइले जे भनिरहेको छ राइट भनिरहेको छ।
मैले दाइ एकदम राइट बोलिरहेको छु है दाइ, मैले
सुन्नु न, सुन्नु
भाइले राइट बोलिरहेको छ।
कसैको पक्ष
हेर लोकेश, सरी माग
सुन्नु न, रोक्न रोक्न भने बोल्न
एकछिन
तैँले यस्तो कुरा सक्यो।
रोक, बोल्न देऊ न यार, रोक।
एकछिन, बोल्न दिनु न दिदी, बोल्न दिनु न, बोल्न दिनु, बोल्न दिनु।
म यहाँ टाढा जाँदा भिडियो यहीँ छ, त्यो निकाल त। यहाँ सुन्नु, मैले उसले भिखारी सिकारी भनेपछि मैले के भनेको छु भने भिखारी म होइन त होस् भिखारी भने मैले त्यो भाइ तिम्रोमा कमेन्ट गरे हो दाइ, हेर्नु त यहाँ लोक उसले के हेर्न के अरे कमेन्ट हेर्न आउँदैछ भनेर तिमीले भनेको छौ, हो भिडियोमै छ त्यो, त्यहाँ जानै पर्दैन।
हजुर हजुर, या
त्यसपछि उसले के भनेको चाहिँ त जाठो त दियो भिख मागेर आँधी उधी गरेकै होस् त टिकटक प्रगति गर्न नसके दुनियाँ दिवाना फेसबुकतिर गयो भनेपछि
छ त्यो अगाडि भनेको छ,
अगाडि
बल्ल म
मान्छु म।
अगाडि भन्नुभएको, अगाडि भन्नुभएको।
हो गरे हो कि होइन भाइ भन, गरे हो कि होइन?
हामी हेटौँडा जाने कुरा थियो, हात जोडेर सरी भने त्यो नै हाम्रो लागि भयो। अब यताबाट पनि हुँदैन, उताबाट नि हामी भिडियोहरू हाल्दैनौँ। आजदेखि यो कुरा यहीँ टुङ्गियो। तर हेटौँडा नै गएर मेरो त यतिसम्म भएको थियो कि हेटौँडा नै गएर त्यसलाई चार चाटा लगाएर बल्ल मेरो मन खुसी हुन्थ्यो होला, तर आज भयो, अब सकियो।
लाज पऱ्यो उहाँ के भन्छ अरे, अब छोडिदिनु त्यसको कुरा नगर्ने, अब एन्ड भयो। मलाई त्यसको कुरा मलाई पारा तातेर बस्यो।
आजदेखि अब सकियो, माफी मागी त्यही नै ठुलो कुरा भयो। आखिरीमा झुक्नु पर्यो नि, हो कि नै?
मैले चाहेको यति नै हो क्या, मैले चाहेको यति हो। उसले मलाई अझ के भने त्यसको लागि हो भने दुनियाँ दिमा मिलो मतो भने मलाई त्यो कुरा रिस उठ्यो। मिलो मतो चला लाइक भ्युजको लागि मिलो मतो गर्नुपर्छ मैले।
हामी भोलि जाँदै थियौँ, माइती नेपाललाई पुरा तयारी गरेर भोलि जाँदै थियौँ। अब भयो, यो कुरा यहीँ सकियो। अब केही भन्नु छैन,
भयो नै पुग्यो त्यो कहाँ यहीँ त बोल्न दिइरहेको छैन, उहाँ त झन् के गर्ने त्यसले।
केही भन्नु छैन। अब हामी कहीँ जानेवाला पनि छैनौँ, माफी मागिहाली, त्यही नै ठुलो कुरा भयो होइन। अब के भन्ने त होइन?
भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ के राेशना, काँधै थाम्न त सकिँदैन नि। तिमीलाई यति धेरै सम्झाउँदा पनि तिमीले सम्झेनौ के। देख्यौ नि, तिमीले पहिले नै लोकेश जीले चाहिँ तिमीलाई यदि माफी मागेको खण्डमा चाहिँ म सबै भिडियो डिलिट गरिदिन्छु भनेकै थियो नि त। उहाँको भिडियो मैले हेरेको थिएँ के, तर तिमीले माफी मागेनौ होइन। तिमीले हेर, भिडियो हेर, भिडियोका कमेन्ट हेर, तिमी प्रतिको सोच कस्तो रहेछ भ्युवर्सहरूको हेर त। तिम्रो कुनै पनि लाइभमा म अहिलेसम्म छिरेको छैन, तिम्रो भिडियो मात्रै मनपर्ने थियो के मलाई। भिडियो चाहिँ मैले प्रत्येक हेर्थेँ, तिमीहरूको पारिवारिक, तिमीहरूको श्रीमान श्रीमतीको कुरा, बच्चाको कुरा मलाई यति मन पर्थ्यो, ओहो हाम्रो पनि यस्तै भयो हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई। तर तिम्रो लाइभ मलाई पनि पहिल्यैदेखि मन नपर्ने हो। ठिक छ, गर्यौ, गल्ती भयो भन्दा भन्दै तिमी अब यसो नगर राेशना, कुरालाई अगाडि नबढाउ, तिमीले एकचोटि सरी भनिदेऊ। हेर त, अब त उहाँको श्रीमती पनि आउन थाल्नुभयो। पहिला त श्रीमानसँग कुरा थियो, आफूलाई श्रीमानले चाहिँ श्रीमतीको बारेमा बोल्नुभयो, तर ऊ पनि त मान्छे हो नि त, ऊ पनि एउटा पढी लेखेकै मान्छे हो, ऊ पनि आफ्नो लागि त लड्न सक्छ नि भनेर चाहिँ ऊ पनि अहिले उहाँको श्रीमती पनि आउनु भएको छ भिडियोहरू लिएर। तिमी दुईटा बच्चाको आमा हो, त्यसमाथि पनि छोरीको आमा है, तिमीले चाहिँ धेरै नै विचार गर्नुपर्छ कि राेशना। अहिलेसम्म केही बिग्रेकै थिएन, तिमीले मात्र सरी लाेकेश दाई, सरी लाेकेश सर, मैले नबोल्ने कुरा बोलेँ, अब भिडियो हटाइदिनुहोस्, मैले गल्ती नै गरेँ भनिदिएको भए यति धेरै कुरा आउने नै थिएन। मैले हेरेँ मेरो भिडियोका कमेन्ट, म पनि एकदम बिजी छु, मैले भ्याउँदिनँ क्या, एउटा भिडियो सट्ट बनाएँ अनि मैले पोस्ट गरेर हिँडेको थिएँ। बेलुका आएर हेर्छु त पुरा कमेन्टमा एउटा मान्छे देखाऊ कि तिमीलाई मन पराउने मान्छे, तिम्रो बोलीलाई मन पराउने मान्छे एउटा देखाऊ होइन, अह देखिनँ। त्यही भएर तिमीलाई चाहिँ मैले एउटा माइती गाउँको, आफ्नो माइती गाउँको मान्छे होइन, फेरि आफूलाई मनपर्ने मान्छे भनेर तिमीलाई मैले एउटा सल्लाह सुझाव दिएको थिएँ, तिमी मानेनौ। अब यो कन्ट्रोभर्सीमा म परिसकेपछि त मैले चाहिँ अझै पनि दुईचोटि नभन्दा तिनचोटिसम्म भन्दा मान्छौ कि भनेर फेरि यो मेरो लास्ट भिडियो हो तिम्रो लागि के, यो लास्ट भिडियो हो तिम्रो लागि। अब पनि तिमीले चाहिँ सरी भन्न सकेनौ र भनेनौ भने तिम्रो चाहिँ अझै पनि भिडियोहरू भाइरल हुन्छ। अहिले त केही नहोला, भोलि तिम्रो छोरीहरू ठुला हुन्छन्, आफ्नो आमाको बारेमा यति कुरा सुन्दाखेरि कुनै पनि बच्चालाई मन पर्दैन। समाज हेर, परिवार हेर, छोरी हेर, फेरि बिना गल्ती भनेको होइन कि गल्ती त तिम्रै नै छ के राेशना, गल्ती 100% तिम्रो छ है। त्यही भएर फेरि यहाँ कस्तो कुरा आएको छ भने लोग्ने मान्छेले केटा मान्छेले जे पनि बोल्दा हुन्छ भन्ने कुरा आएको छ, जे पनि बोलेको छैन। अन्तिममा असह्य भएपछि चाहिँ त्यो ऊ पनि त मान्छे हो नि त होइन, मान्छे हो, त्यही भएर केटा मान्छे त्यसरी बोलेको छ। गल्ती स्वीकार, अझै पनि तिम्रो समय छ। र यो भिडियो चाहिँ राेशनामा पुऱ्याइदिनु होला साथीहरू हजुरहरूले। यो चाहिँ अब यो विषयमा म उसलाई धेरै सम्झाउँदा पनि सम्झाउँदिनँ। लाेकेशजी हजुरले पनि धेरै भिडियोहरू नहाल्नु होला है। अब उसले अब एक दुई दिन समय दिनु के, उसलाई एक दुई दिन समय दिनु, उसले सरी भन्छ। अब एक दुई दिन हजुरले भिडियो चाहिँ नहाल्नु होला है, मेरो यो कुरा हजुरले पनि मानिदिनु होला है। हस् राेशना, यो कुरा तिमीले चाहिँ बुझ है, तिमीले सरी चाहिँ भन्नै पर्छ। तिमीले सरी नभनेसम्म तिम्रो यो भिडियो पनि रोकिँदैन होइन। गल्ती तिम्रो छ, सारा संसारले तिमीलाई तिम्रो बोली हेर त, छ्या छ्या, तिमीलाई लाज लाग्दैन? यो सबै डिलिट हुन्छ के, सबैले गरिदिनुहुन्छ, तर तिमीले सरी भन्नु पर्यो नि। ल यो मेरो अन्तिम भिडियो हो है, यो विषयमा तिमीलाई म सम्झाउँदा पनि सम्झाउँदिनँ अबदेखि होइन। तर यो कुरालाई चाहिँ अब चाहिँ विचार पुऱ्याउ